नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी सुकुम्बासीका नाममा हुकुमबासीले गरिरहेको रजाईका बारेमा केन्द्रित छौं। सन्दर्भ हो बागमती, विष्णुमती लगायतका नदी क्षेत्रको। काठमाडौंमा घर छ, गाडी पनि छ, तर पनि नदी अतिक्रमण गरेर टहरो बनाइएको छ। धनका लागि जलदेवीको बलात्कार गर्न पछि नपर्नेहरूको करतुत राज्यलाई पनि थाहा छ, तर राज्य मौन छ। सक्कली सुकुम्बासीको गुनासो यस्तै छ। यो हेर्नुस्।
दसवटा गाडीहरू, दसवटा घर भएकाहरू सुकुम्बासीमा बसेका छन्। हामीलाई थाहा छ, जग्गा किनेर पनि सुकुम्बासीमा आएर यहाँ आएर भनौँ न, यहाँ आएर आफ्नो घर बनाएर बसिरहेका छन्। यिनीहरूलाई चाहिँ हटाएर सुकुम्बासी चाहिँ को त? हामीहरू हौँ नि वास्तवमा सुकुम्बासी। हामीलाई चाहिँ उनले व्यवस्था गर्नुपर्छ सरकारले। हामीलाई कहीँ नदिकन सरकारले उठाउन पाउँदैन।
यी हुन् बागमती नदी किनारमा बस्ने महिला। 2045 सालदेखि बागमती किनारमा बस्दै आएकी बताउने यी महिला यस्ती प्रमाण हुन् जसले घर र गाडी भएकाहरू पनि बागमतीमा टहरो हालेर बसेको देखेकी छिन्। अर्थात् सुकुम्बासीको बहानामा हुकुमबासीको हैकम बागमती किनारमा चलिरहेको छ। एकपटक फेरि उनको कुरा सुनौ।
दसवटा गाडीहरू, दसवटा घर भएकाहरू सुकुम्बासीमा बसेका छन्। हामीलाई थाहा छ, जग्गा किनेर पनि सुकुम्बासीमा आएर यहाँ आएर भनौँ न, यहाँ आएर आफ्नो घर बनाएर बसिरहेका छन्। यिनीहरूलाई चाहिँ हटाएर सुकुम्बासी चाहिँ को त? हामीहरू हौँ नि वास्तवमा सुकुम्बासी। हामीलाई चाहिँ उनले व्यवस्था गर्नुपर्छ सरकारले। हामीलाई कहीँ नदिकन सरकारले उठाउन पाउँदैन।
भनिरहनु परेन, बागमती छेउमा सुकुम्बासीका नाममा काठमाडौँमा घर र निजी गाडी भएकाहरूले पनि टहरा हालेका छन्। बागमती छेउको जग्गा कथम कदाचित व्यक्तिगत नाममा दर्ता गराउन सके रातारात करोडौंको धन थपिने लालचामा उनीहरू छन्। कतिसम्म भने बागमतीमा टहरा बनाएर टहरा भाँडामा लगाउनेहरू पनि छन्। यो हाम्रो आरोप होइन, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रमुख राजेश प्रसाद सिंहको भनाइ हो। अर्थात् सरकारी निकायलाई पनि थाहा छ गैर सुकुम्बासीहरूले टहरा बनाएर भाँडा खाइरहेका छन्, तर कारवाही भइरहेको छैन।
हामीले चाहिँ करिब करिब त्यो 10% व्यक्तित्व मात्रै त्यहाँ चाहिँ गरिब होला जसलाई चाहिँ गभर्मेन्टले केही सपोर्ट गर्नुपर्ने हुन्छ। बाँकी 90% त्यहाँ भाडामा बसेका छन्, त्यहाँ चाहिँ जग्गा खरिद बिक्री गरेका छन् अनौपचारिक रूपमा। यो कुराहरू यथार्थता छ।
काठमाडौँमा बागमती र विष्णुमती नदी किनार अतिक्रमण गरी 1465 परिवारले अव्यवस्थित बसोबास गरेका छन्। सुकुम्बासीको नाममा बसेका गैर सुकुम्बासीका कारण वास्तविक सुकुम्बासी समेत समस्यामा परेका छन्।
45 सालदेखि बसेको यो ठाउँमा। अनि 45 सालदेखि नै यहाँ सरकारले चाहिँ उठाउँछ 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 भनिरहेको थियो। अनि अब भनौँ न, हामीहरूले चाहिँ 45 सालदेखि बसेको अहिले यो खोला चाहिँ कस्तो गनाउने खोलाहरू थियो, हामीलाई कस्तो रोग बिमार लाग्दा पनि हामी यही ठाउँमा बसिराख्यौँ। र अहिले चाहिँ के भन्छ सरकारले भने यो बाटो चाहिँ बनाइसकेपछि चाहिँ तिमीहरू यो ठाउँमा बस्न पाउँदैनौ भनेको छ। अनि हामीलाई चाहिँ किनभने अब हाम्रो चाहिँ केही पनि छैन, हाम्रो कोशी डुबानमा परेर यहाँ आएको, हामी चाहिँ सुकुम्बासी नै हो, वास्तविक सुकुम्बासी। हेरेर सरकारले यसको केही हामीलाई व्यवस्था गरिदियो भनेदेखि हामी चाहिँ कहीँ गएर यसो केही गरेर खान सक्थ्यौँ। तर अहिले चाहिँ अब सरकारले केही नदिकन उठाउँछु भनेको छ हामीलाई।
राजनीतिक आन्दोलन र व्यवस्था परिवर्तनसँगै बागमती र विष्णुमती अतिक्रमण बढेको देखिन्छ। 2046 सालको जनआन्दोलनपछि नदी अतिक्रमण गर्ने र टहरो हालेर आफूलाई सुकुम्बासीमा सूचीकृत गर्ने क्रम बढेको हो। 2062-63 सालको जनआन्दोलनपछि सुकुम्बासीका नाममा टहरो हाल्ने क्रम ह्वात्तै बढ्यो। गैर सुकुम्बासीले टहरो हालेर रजाई गर्दा समेत सरकार केही गर्न नसक्ने अवस्थामा देखिएको छ। यसअघि बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा थापाथली वरपरका क्षेत्रबाट सुकुम्बासी हटाउने प्रयास भएको थियो, तर विषय राजनीतिकरण हुँदा पार लाग्न सकेन। सरकारले काठमाडौँका नदीमा ढल नमिसाउने नीति लिएको छ। सोका लागि बागमती छेउछाउबाट 28 किलोमिटर ढल निर्माण भइरहेको छ। थापाथली र टेकुमा नदी अतिक्रमण गरी बनाइएका टहराका कारण ढल निर्माणमा अवरोध भइरहेको छ।
बागमतीको किनारमा जुन 28 किलोमिटरको हामीले ढल राखेर यो फोहोर पानी चाहिँ खोलामा जान नदिने बाधक दुई ठाउँमा छ विगत 2 वर्षदेखि। That is एउटा चाहिँ थपथलीमा प्रसुतिगृहको पछाडि एक, अर्को चाहिँ टेकु फलफुल बजार। अरू ठाउँकोले हामीलाई चाहिँ एट the moment अहिले चाहिँ तुरुन्तै असर हामीले गरेका छैनौँ।
अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रमुख राजेश प्रसाद सिंहका अनुसार सुकुम्बासीका नाममा हालिएका टहरा नहटाउँदासम्म ढल निर्माणले गति लिने छैन। समितिले नदी छेउछाउका टहरा हटाउने जानकारी सरोकारवाला पक्षलाई दिइसकेको छ। 2 महिनाभित्र टहरा हटाउने गरी समितिले रणनीति बनाएको छ।
सबै कुरो हामीले सोचे अनुसारको यो मैले भने नि यो मल्टी डाइमेन्सनल इस्यु हो। यो एउटा चाहिँ इन्जिनियरिङको मात्रै ऊ चाहिँ छैन, यसमा सोसल पार्ट छ, पोलिटिकल पार्ट छ, विभिन्न यसमा जोडिएको हुनाले चाहिँ म सबैलाई हामीले चाहिँ एकजुट ल्याएर हामी विदिन 2 मन्थ्स हामीले चाहिँ हाम्रो यदि सबै कुरो गयो भने 60 दिनभित्र चाहिँ हामीले के गर्नु, किन 30-35 दिन त उहाँहरूलाई टाइम पनि दिनुपर्छ। अनि यो बिचमा हामीले काम सुरु गरिसकेका छौँ। यो होइन कि हामीले काउन्ट गर्नलाई सुरु गरिसकेका छौँ। हामीले अब यो पहिचानको एउटा सर्ट फर्मेट जुन हामीले भनेका छौँ।
टहरा हटाउने सूचना पाएसँगै वास्तविक सुकुम्बासीको बिलौना सुरु भएको छ। हुकुमवासीहरूले लबिङ सुरु गरिसकेका छन्। आफू वास्तविक सुकुम्बासी भएको बताउने यी युवा गैर सुकुम्बासीको पहिचान गरी कारबाही गर्नुपर्ने तथा वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन गर्नुपर्ने बताउँछन्।
यो अब सरकारले हामीहरूलाई पहिले सुरुमा त उचित व्यवस्थापन गरिदिनु पर्यो। अनि यहाँ यो जो जो वास्तविक सुकुम्बासी छन् उनीहरूलाई चाहिँ सरकारले पहिला यिनीहरूलाई चाहिँ को कति वास्तविक सुकुम्बासी हुन् उनीहरूलाई चाहिँ सरकारले व्यवस्थापन गरिदिनु पर्यो। अनि जो सुकुम्बासी होइनन्, जसले चाहिँ सरकारी जग्गाहरू अतिक्रमण गरेर बसेका छन् उनीहरूलाई चाहिँ सरकारले सजाय गरेर उनीहरूलाई चाहिँ हटाइदिनु पर्यो। र हामी वास्तविक सुकुम्बासीहरूलाई चाहिँ सरकारले अब कहाँ लगेर हुन्छ, कसरी हुन्छ त्यसरी व्यवस्थापन गरिदिनु
जे भयो भने उचित व्यवस्थापन चाहिँ चाहियो।
पर्यो भन्ने हाम्रो माग हो।
वास्तविक सुकुम्बासीको उचित व्यवस्थापन राज्यको दायित्व हो, तर सुकुम्बासीका नाममा नदी अतिक्रमण गर्ने तथा भाडा खानेहरूको तत्काल पहिचान गरी कारबाही थाल्नुपर्ने देखिन्छ। पहिचान गर्न गाह्रो छैन। वास्तविक सुकुम्बासीलाई नक्कली सुकुम्बासीको नालीबेली सबै थाहा छ। उनीहरू मार्फत नै सबैको पोल खुल्न सक्दछ। राज्य संयन्त्र लागे सबैको यथार्थ विवरण पत्ता लागिहाल्छ। गरिब नमरुन्, धनीले नदीमाथि रजाई नगरुन्। नदीलाई गंगाको रूपमा देवी सरह मानिन्छ र यिनै देवीमाथि जबरजस्ती चलिरहेको छ। राज्य संयन्त्रका हाकिम आफै भनिरहेका छन् 90% टहरामा नक्कली सुकुम्बासी बस्छन्। बस्छन् होइन, टहरा बनाएर अरूलाई भाँडामा लगाइरहेका छन्। यति ज्ञान हुँदा पनि कारबाही चल्दैन। कारबाही चलाउन राज्य शक्ति तयार छैन, किनकि सुकुम्बासीलाई चलाएको बात लाग्छ, भोट घट्छ। यही मानसिकताका कारण हुकुमवासीहरूले नदी कब्जा गर्दै जान पाएका छन्। सुकुम्बासी चिन्तित छन्। थप चर्चा गर्नेछौँ, तर यो ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। तपाईँ प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी केन्द्रित छौँ हुकुमवासीहरूले सुकुम्बासीका नाममा गरेको चर्तीकलाका बारेमा। सुकुम्बासीहरू भनिरहेका छन् नक्कली सुकुम्बासीका कारण सक्कली सुकुम्बासीको उठीबास हुन थालिसक्यो। सरकारी निकाय भन्दैछ सुकुम्बासीका नाममा बसिरहेका 90% हुकुमवासी हुन्, तर हुकुमवासीलाई हटाउन सकिएको छैन। स्थिति यस्तो छ, यो हेर्नुहोस्।
भूमिहीन र घरबार विहीनहरूका लागि भनेर सरकारले आवास निर्माणको योजना ल्याउने गरेको छ। बालाजु चागुनारायण लगायतका क्षेत्रमा आवास भवन पनि निर्माण भएको छ, तर सरकारले गरिब र सुकुम्बासीको निक्र्यौल गर्न सकिरहेको छैन। देशमा गरिबी निवारण मन्त्रालय समेत छ, तर गरिब पहिचानको विषय अन्यलमा परेको छ। यो हाम्रो आक्षेप होइन, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिका प्रमुख राजेश प्रसाद सिंहको भनाइ हो।
काठमाडौँ उपत्यका विकास प्राधिकरणले पनि विगतमा जुन हटाउँदाखेरि एउटा मोडालिटी उहाँहरूले पनि लिनुभएको थियो, हामीले पनि एउटा नयाँ मोडालिटी गरिरहेको छौँ। एउटा गरिबी निवारण मन्त्रालय नै छ जसले चाहिँ आइडेन्टिफाई गर्ने भनेर 18 पेजको एउटा लामो उहाँहरूको क्वेसनेयरहरू छ, विज्ञहरू राखेर त्यसपछि चाहिँ पहिचान गरेर त्यो these are long term.
सुकुम्बासीका नाममा राजनीतिक धेरै भएको छ, तर सुकुम्बासी समस्या समाधानका लागि गम्भीर पहल हुन सकिरहेको छैन। फलत सुकुम्बासीका नाममा सरकारी जग्गा अतिक्रमण गर्ने, खुला नाला खोल्सिने, वनपाखा कब्जा गर्ने क्रम बढ्दो छ। निजी संघ संस्था, विद्यालयले समेत नदी अतिक्रमण गरेको प्रसंग ताजै छ। काठमाडौँको केन्द्रमा भीएस निकेतन नाम गरेको निजी विद्यालयले बागमती अतिक्रमण गरेको कसैबाट छिपेको छैन। अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले नदी अतिक्रमण गरिएको बारेमा अध्ययन गरी प्रतिवेदन समेत निकालेको छ। समितिको अध्ययनमा सिनामंगल पुलमाथिको बागमती नदी किनारमा 6, सिनामंगल पुल मुनिको बागमती नदी किनारमा 8, सिनामंगलको गोहेश्वरी विद्यालय नजिक 40, सिनामंगल गौरी गाउँमा 60, सिनामंगल जागृति नगरमा 200, नयाँ बानेश्वर शान्तिनगरमा 400, शङ्खमूलमा 100, थापाथलीमा 108 र बल्खुमा 318 परिवारले किनारको जग्गा सुकुम्बासीका नाममा अतिक्रमण गरेका छन्। यसैगरी विष्णुमती नदी किनारको महादेव खोलामा 70 र बालाजु क्षेत्रमा 155 परिवारले नदी किनार अतिक्रमण गरेका छन्। अतिक्रमणलाई राजनीतिक संरक्षण दिई राज्यका सम्बन्धित निकायबाट बिजुली र पानीको लाइन एवं मतदाता नामावलीमा सूचीकृत गरिएको छ। अर्थात् बागमती अतिक्रमणलाई भोट पाउनकै लागि वैधानिकता दिने प्रयास भइरहेको छ। नदी क्षेत्र अतिक्रमण गरिँदा सरसफाई, वृक्षारोपण तथा नदी सौन्दर्यका काम र नदी किनारको भौतिक निर्माण, ढलपाई बिछ्याउने एवं दुवै किनारमा सडक निर्माणमा गम्भीर असर परेको छ। नदी प्रणाली जीवन्त बनाउने र उपत्यकाको समग्र सौन्दर्यको काममा बाधा पुगेको समितिको ठहर छ। यसले गर्दा निर्माण कम्पनीलाई करोडौं हर्जना तिर्नु परेको आयोजनाको भनाइ छ।
र निकट भविष्यमा एकदम तुरुन्तै यो अझै अगाडि लैजान्छौँ र अहिले हाम्रो मन्त्रीज्यूको अलिकति विशेष यसमा चाहिँ चासो भइरहेको हुनाले चाहिँ हामीले चाहिँ यसलाई हटाउने नै उसमा लागेका छौँ। र अब कुन खण्डबाट काम
जस्तो यो 90% भन्नुभयो भने गैर सुकुम्बासी जुन अतिक्रमण गरेर यिनीहरूको विषयमा के सोचिरहेको छ?
अब यसो छ, यस पूर्व एउटा चाहिँ काठमाडौँ उपत्यका विकास प्राधिकरणले जुन एउटा टेक्निक अपनाएको थियो कि उहाँहरूले एउटा समय दिने, सर्टन अमाउन्ट अब घर भाडा खोजेर बस्ने अथवा चाहिँ ट्रान्सफर गर्नलाई एउटा फिस सहयोग उठाएको थियो, रकम दिएको थियो, त्यो दिएर चाहिँ हामीले चाहिँ उहाँहरूले एउटा समय दिएर हामी चाहिँ खाली गराउँछौँ।
समिति भन्छ टहरा नहटाई हुँदैन। सुकुम्बासी भन्छन् नक्कली सुकुम्बासीलाई कारबाही गर, सुकुम्बासीको व्यवस्थापन गर। तर सरकार नदी वरपर रहेका व्यक्तिको पहिचान गर्न असमर्थ देखिन्छ। केही सयको संख्यामा रहेका घर टहरा र त्यहाँ बस्ने व्यक्तिहरूका बारेमा जानकारी लिन सरकारले चाहेमा गाह्रो छैन, तर भइरहेको छैन। आफूलाई असली सुकुम्बासी बताउने यी महिला आफै साँची छिन्।
दसवटा गाडीहरू, दसवटा घर भएकाहरू सुकुम्बासीमा बसेका छन्। हामीलाई थाहा छ, जग्गा किनेर पनि सुकुम्बासीमा आएर यहाँ आएर भनौँ न यहाँ आएर आफ्नो घर बनाएर बसिरहेका छन्। यिनीहरूलाई चाहिँ हटाएर सुकुम्बासी चाहिँ को त? हामीहरू हौँ नि वास्तवमा सुकुम्बासी। हामीलाई चाहिँ उनीहरू व्यवस्था गर्नुपर्छ सरकारले। हामीलाई कहीँ नदिकन सरकारले उठाउन पाउँदैन।
विक्रमसम्म 2069मा थापाथलीका 46 परिवारलाई रु 25,000का दरले रकम दिई नदी किनार खाली गर्ने व्यवस्था मिलाइएको थियो, तर उनीहरू फेरि सोही ठाउँमा फर्केका छन्। सुकुम्बासी विभिन्न संघ संस्था र व्यक्तिबाट बागमती किनारको 400 रोपनी जग्गा अतिक्रमण गरिएको समितिको अध्ययनले देखाएको छ। समितिले हालसम्म मुद्दा जितेर 107 रोपनी नदी किनारको जग्गा फिर्ता गरेको छ। सिनामंगल स्थित बागमती नदी किनारको 43 रोपनी, पेप्सी कोला स्थित मनोहरा नदी किनारको 56 रोपनी र अन्य स्थानमा व्यक्ति विशेषले मिचेको 8 रोपनी जग्गा मुद्दा लडेर समितिले सरकारीकरण गरेको छ। भीएस निकेतन स्कुल लगायतले शान्तिनगरदेखि कोटेश्वरसम्म मिचेर संरचना बनाएको 43 रोपनी जग्गा पनि फिर्ता गरी बगैँचा निर्माण गरिएको बताइएको छ।
नदी छेउबाट कोरिडोर निर्माण सुरु भएसँगै नदी छेउछाउका जग्गाको प्रति आना मूल्य लाखौं पर्न थालेको छ। मूल्य बढेसँगै ठूला ठालुले समेत नदी क्षेत्रमा आँखा गाड्न थालेका छन्। नदी क्षेत्र अतिक्रमण गरी कौशलटारमा सी कन्स्ट्रक्सनले हाउजी निर्माण गरिरहेको छ। स्थानीय स्तरमा राजनीतिक सेटिङ मिलाउने, कर्मचारी तन्त्रलाई पैसामा किनेर सरकारी जग्गा व्यक्तिको नाममा गर्ने प्रवृत्ति डरलाग्दो गरी झाँगिएको छ। यसको अन्त्य हुन जरुरी छ।
गरिब हुनु अपराध होइन, तर गरिबको बहाना गर्नु अपराध हो। सक्कली सुकुम्बासीको व्यवस्थापन राज्यको दायित्व हो, तर सुकुम्बासीका नाममा नदी अतिक्रमण गर्नेहरूको ठाउँ अब कारावास हो। सक्कली सुकुम्बासीले नक्कली सुकुम्बासीको पहिचानमा सहयोग पुर्याउन आवश्यक छ। राज्यले नक्कली सुकुम्बासीलाई घोक्रे ठ्याक लगाउन जरुरी छ। हामी यो विषयमा निरन्तर अनुगमन गरिरहनेछौँ। आजलाई यति भन्छौँ। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौँ। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौँ। नमस्ते।